होइन, उहाँले आफै पोस्टै गर्नुभएको रहेछ कति 5 घन्टा अगाडि होइन।
ओके,
मेरो पहिलो घोषणा, कसैले पनि लौ बधाई छ भनेर फोन नगर्नु होला र बधाई दिन खादा माला लिएर नआउनु होला। बरु शिक्षा, विज्ञान र प्रविधि क्षेत्रमा 5 महिनाभित्र गर्न सकिने र गर्नै पर्ने ठोस काम र आइडिया छ भने मेरो वाट्सएपमा पठाउनु होला। मलाई कसैले पनि मन्त्री नभन्नु होला। कसैलाई मन्त्री नै भन्नु रहर छ भने कवाडी वैज्ञानिक मन्त्री भन्नु होला। दुईटा रोज दुईटा नमस्कार। यो हो नि तरिका। यो डाक्टर साहब आउनु भएको थियो होइन, अनि मैले आविष्कार केन्द्रको त्यो तस्बिर देखाइरहेको छु यसलाई मलाई यो समयमा होइन।
हजुर,
अलिकति अगाडि बढ त, यो डेरीको होइन आविष्कार केन्द्रको अलिकति अझ अगाडि जाऊ त 120 नम्बरको रहेछ होइन। अनि ठ्याक्कै यहाँ चाहिँ भाइ बहिनीहरूले रकेट जस्तो के कुराहरू बनाउँदै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ उहाँको त्यो उहाँले मजाले बुझाउनु भएको थियो कि मलाई होइन, सञ्जय म धेरैभन्दा धेरै समय जिन्दगीमा यहीँ बिताउँछु, यहीँ बिताउन खोज्छु र यही हो मेरो कर्मथलो पनि गर्ने थलो पनि सबै यही हो भनेर उहाँले भन्नुभएको थियो कि होइन। भनेपछि आज महावीर सर मन्त्री हुँदाखेरि केही समयमा अब लगभग कति कति बज्यो अहिले, टाइम कति भयो हेर त, 1:30 भयो होइन त, 1:20 भयो। सो 1.5 घन्टामा उहाँले शपथ खानुहुन्छ। त्यो जस्तो खुसीको कुरा के होला ल भन्नु त मलाई।
यो एकदमै साँच्ची खुसीको कुरा चाहिँ हो, यो सबैले महसुस गर्नुपर्ने कुरा। मैले एउटा चाहिँ सबभन्दा गुडनेस उहाँबाट थाहा पाउने कुरा चाहिँ भनौँ न, मलाई महसुस हुने कुरा चाहिँ कि आवश्यकता पुरा गर्ने हो कि रहर होइन। रहरहरू त पुरा नगरे पनि केही फरक पर्दैन, तर आवश्यकता चाहिँ सबै मान्छेको चाहिँ पुरा होस् भन्ने चाहना राख्ने हाम्रो मनमा चाहिँ जहिले पनि सेयर राख्नुपर्छ। मैले उहाँबाट जहिले पनि सरलता सिक्छु होइन, सरल भएर नै सबैलाई सरल हुन सिकाउन सकिन्छ। सो त्यो दृष्टिकोणमा जहिले पनि हामी जानुपर्छ भन्ने हो। सरल भई भई म एउटा अर्को गुड न्युज पनि दिन्छु, बाबा वीरपुन हाम्रै देशको हो, मलाई एकदम प्राउड फिल हुन्छ उहाँ जस्तै अरू पनि होस्, विज्ञता ज्ञान विवेकले चाहिँ त्यो अहङ्कारलाई चाहिँ ढालोस् के। अहिले चाहिँ हाम्रो मैले एउटा चाहिँ अर्को पनि दिएँ, मैले चाहिँ उहाँलाई म जिउँदो शहीद जस्तो मान्छु। म किन भन्छु, म अहिले चाहिँ देशलाई जिउँदो शहीद चाहिएको छ। मैले जिउँदो शहीद किन भनिरहेको छु भन्दा चाहिँ उहाँले सम्झिँदै गर्दा जसले चाहिँ आफ्नो अहङ्कारलाई बलिदानी दियोस्, जसले आफ्नो यो देश बन्ने भनेको अहङ्कारलाई, जसले आफ्नो अहङ्कारलाई जो भन्छ नि म केन्द्रित कुरा कि म मात्र सर्वोपरि छु भन्ने भावनाबाट चाहिँ तल जानु पर्यो। त्यो भावना हट्ने बित्तिकै सबै मान्छे त्यसमा हटाउन थाल्छ। तपाईँ उहाँको उसमा जाँदाखेरि चाहिँ आविष्कार केन्द्रमा जाँदाखेरि उहाँको अहमताभन्दा पनि सबैजनाको कन्फिडेन्सले गर्दा चाहिँ त्यो राम्रो बनेको हो नि त। सबैजना हटाउँछन्, उनीहरूलाई लाग्छ कि यो मेरो पनि आइडिया उहाँ सुन्नुहुन्छ भन्ने लाग्छ कि होइन। सो जे आइडिया छ, जे जानेको छ त्यो गरौँ न भन्ने हुन्छ, त्यसलाई प्लेटफर्म दिन्छ। सो यतापट्टि मैले अब अर्को जिउँदो सहितको कुरा गर्नुपर्दा चाहिँ समाज, हाम्रो समाज चाहिँ अहिले यदि साँच्चै नै तपाईँले जो म अहिले पनि जो बित्नुभयो उहाँप्रति कृतज्ञ छु, उहाँहरूको आँट, उहाँहरूको त्यो उपस्थिति साँच्चै नै देश र जनता सबैले हामीले महसुस गर्नुपर्छ। र मैले पनि आफूलाई पनि म सम्झिन्छु यो कुरा चाहिँ, म आफू पनि शहीद हुन सक्थेँ त्यो ठाउँमा गएर, तर चाहिँ म अब जुन म त जिउँदो छु र मेरो जिउँदो शहीद जरुरी छ भनेको मतलब के, मेरो आलस्यताको मैले बलिदान दिनुपर्छ, मेरो ज्ञान जति छ त्यसलाई अझ चोख्याएर त्यसलाई कति पढ्नुपर्छ पढाएर आफूलाई कसरी देशमा कन्ट्रिब्युसन गर्ने त्यतातिर ढल्काउनुपर्छ। मलाई मनपर्ने कुरा धेरै होला, तर त्यसलाई चाहिँ कमजोर बनाएर उत्कृष्टतिर दिँदै र सबैलाई चाहिँ अटाउँदै ज्ञान सिकाउँदै त्यो वातावरणमा झल्काउनुपर्छ, जसले गर्दा चाहिँ देश अगाडि बढ्न सकोस्। सो त्यतापट्टिको यदि बलिदान दियौँ भने समाज अगाडि बढ्छ भन्ने लाग्छ मलाई चाहिँ।
महावीर पुन सरले के भन्नुभएको रहेछ थाहा छ, यो आजको कुरा होला होइन।
हजुर
मलाई कसैले पनि मन्त्री नभन्नु होला, फोन पनि नगर्नु होला भनेर उहाँले सिधै भन्नुभएको छ जस्तो लाग्छ मलाई होइन।
हजुर,
कसैलाई मन्त्री नै भन्न साह्रै रहर छ भने कवाडी वैज्ञानिक मन्त्री भन्नु भनेर चाहिँ मन्त्री भन्नु होला भनेर चाहिँ भन्नुभएको छ। कवाडी वैज्ञानिक मन्त्री, त्यो धरातल के होइन। उहाँले आफै पोस्टै गर्नुभएको रहेछ कति 5 घन्टा अगाडि होइन।
ओके,
मेरो पहिलो घोषणा, कसैले पनि लौ बधाई छ भनेर फोन नगर्नु होला र बधाई दिन खादा माला लिएर नआउनु होला। बरु शिक्षा, विज्ञान र प्रविधि क्षेत्रमा 5 महिनाभित्र गर्न सकिने र गर्नै पर्ने ठोस काम र आइडिया छ भने मेरो वाट्सएपमा पठाउनु होला। मलाई कसैले पनि मन्त्री नभन्नु होला। कसैलाई मन्त्री नै भन्नु रहर छ भने कवाडी वैज्ञानिक मन्त्री भन्नु होला। दुईटा रोज दुईटा नमस्कार। यो हो नि तरिका, यो हो नि स्टाइल।
यसले के गर्छ थाहा छ? यसले चाहिँ हरेक मान्छेलाई यो मेरो पनि मान्छे हो भन्ने कुराको श्रेय दिन्छ कि। भनेको मतलब उसलाई चाहिँ डर लाग्दैन कि प्रोटोकलमा मैले बोलिनँ कि, उसलाई डर लाग्दैन। मैले चाहिँ उहाँलाई एडभाइस दिनुपर्दा चाहिँ मैले प्रोटोकल फलो गरेँ कि गरिनँ भन्ने कुरासँग मतलब छैन कि मेरो कन्टेन्ट के हो भन्नेसँग मतलब राख्छ।
केही मन्त्रीहरूले त माननीय पनि भन्नु पर्दैन, हामीलाई नामले बोलायो हुन्छ भनेर भनिसक्नु भएको छ।
हो, नाइस। यही भनेको चाहिँ आफ्नो चाहिँ त्यो वरिपरिको जुन मुखौटा भनौँ न एक खालको चाहिँ जुन ढाकछेप गरिने कुरा छ, त्यसले चाहिँ ट्रान्सपेरेन्सी दिन्छ कि मान्छेलाई, त्यसले एक्सेस दिन्छ, हरेक नागरिक चाहिँ मसँग एक्सेसिबल छ भन्ने कुराको चाहिँ ग्यारेन्टी दिन्छ।
कल्पना गरौँ महावीर सरको फोनमा कतिवटा वाट्सएप गइसक्यो होला संसारैभरिबाट, होइन? भाइ बहिनीहरू दाइ दिदीहरूले नम्बर पठाउनु भएको, के अरे आइडिया पठाउनु भएको छैन होला त। उहाँले क्लियरली भन्नुभएको छ 5 महिनामा हुने आइडिया। त्यसको मतलब हामी फागुनमा जे गरे पनि चुनावतिर लाग्छौँ भन्ने त उहाँले भन्नुभयो हो नि त। त्यसको मतलब होइन त, होइन?
हो नि, एकदम नाइस।
यो सलिड कुरा आयो होइन। हजुरलाई म जोडिहाल्न चाहन्छु, केही समयमा जगदीश खरेल सर होइन, मैले झन्डै डक्टर भन्न लागेको थिएँ, उहाँले पिएचडी गर्दै हुनुहुन्छ, उहाँ त्यो सकाइसकेपछि भन्नुला होइन, उहाँले के अरे सञ्चार मन्त्रीको भूमिका खेल्दै हुनुहुन्छ होइन।
ए ओके।
मैले आशा गरेको छु उहाँले पनि मलाई मान्य भन्नु पर्दैन भनेर सुरुमै भन्नुहुन्छ होला भन्ने चाहिँ मैले आशा गरेको छु। यो अब जे भन्नुहुन्छ उहाँको इच्छा अनुसार भयो होइन। यही टेबलमा उहाँ बस्नुभएको थियो, यही टेबलमा हामी केही समय अगाडि बसेका थियौँ होइन, लगभग 1 वर्ष अगाडि भयो होला होइन, लास्ट अक्टोबरमा बसे जस्तो लाग्छ मलाई होइन। यही टेबलमा बसेका थियौँ हामी अन एयर अफ एयर धेरै बेर कुरा गऱ्यौँ होइन। एउटा पिक कुरा डाक्टर साहब हजुरलाई भन्छु म, एउटा पिक कुरा हामीले अन एयर पनि गऱ्यौँ अफ एयर पनि गऱ्यौँ, जुन कुरा रहेको थियो भ्रष्टाचारको। यति भ्रष्टाचारी भइसके सञ्जय म के भनौँ भनेर उहाँले मलाई त्यो समयमा पनि भन्नुभएको थियो होइन। मभन्दा धेरै दिग्गज हुनुहुन्छ होइन, धेरै लामो समय उहाँले पत्रकारिता गर्नुभएको छ होइन। र आज जगदीश सर मन्त्री भएको शपथ खाएको म हेर्न चाहन्छु कि उहाँ प्रश्न सोध्ने कुर्सीमा हुनुहुन्थ्यो नि त डाक्टर साहब, उहाँ प्रश्न सोध्ने कुर्सीमा हुनुहुन्थ्यो होइन। नेताहरूलाई एकदमै अप्ठ्यारो सिचुएसनमा उहाँले पार्नुहुन्थ्यो होइन, प्रश्न सोधेर किन गरिनस् भनेर होइन, किन चाहिँ बेठिक भयो भनेर उहाँले प्रश्न सोध्ने कुर्सीमा हुनुहुन्थ्यो। हट सिट थियो उहाँको कार्यक्रमको नाम। अब रिभर्सल भएको छ रोल, अब आफै नेता भएपछि त गर्नु पर्यो।
ओके,
सो त्यो हेर्नको लागि पनि मेजोरिटी मान्छेहरू एकदमै एकदमै रेडी छन्, म पनि छु, तर उहाँलाई साथ गर्न पनि, साथ दिन पनि तयार कि होइन, कि कहाँ कहाँ चाहिँ को कोलाई चाहिँ उहाँले चाहिँ अब खोताल्नुहुन्छ र उहाँले चाहिँ कस्तो खाले बदलाव चाहिँ यो 5 महिनामा ल्याउनुहुन्छ भनेर चाहिँ उहाँलाई हेर्न पनि हामी बसिरहेछौँ र साथ दिन पनि तयार छौँ कि साथ दिनु परेन त सबैजनालाई। ल भन्नु त, महावीर सरलाई वाट्सएपमा मेसेज पठाएर होइन, खाता लाएर होइन फेरि होइन, र जगदीश सर जस्ता व्यक्तिहरूलाई चाहिँ अब चाहिँ तपाईँले जो जो मन्त्रीहरूलाई जो जोलाई चाहिँ जे जे प्रश्नहरू सोध्नु भएको थियो उहाँहरूले गर्न सक्नु भएको थिएन, अब तपाईँको पालो, तपाईँ गरेर देखाइदिनुहोस् होइन त।
हो, एग्री,
भोलि उहाँले गरेर देखाइसकेपछि चुनावमा उहाँ लड्न जानु भयो भने त भोट दिँदैन यार मान्छेले, ल भन्नु त।
नाइस। यो प्रसङ्गमा चाहिँ अलिकति म फरक change हुन्छु है त।
Please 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 please,
यो एकदमै सुन्ने पनि मलाई एकदम महसुस गरेको कुरा चाहिँ म भन्छु। मन्त्रीहरू चाहिँ मैले अहिले त्यहाँ जुन त्यो पोजिसनमा अहिले हुनुहुन्छ जहाँ उहाँसँग शक्ति छ, उहाँसँग विवेक छ, उहाँसँग स्रोत छ पुर्याउनलाई होइन। भनेको मतलब म के बुझौँ भन्दा चाहिँ म मेरो भाषामा बुझाउनु पर्दा चाहिँ एज अ डक्टर होइन, उहाँ चाहिँ अहिले जुन पोजिसनमा जानुभएको छ, देश बिरामी छ थाहा छ, सबैजनासँग चाहिँ प्रब्लम छ, सिम्टम छ, लक्षण छ थाहा छ हो।
of course.
र ती सबै लक्षणहरू अब बिरामीहरूले चाहिँ कम्प्लेनै गर्दैन भने त्यसको उपचार त गर्न सकिँदैन, हो कि नै? सो मन्त्री पोजिसन भनेको चाहिँ अहिले एक्जिक्युटिभ पोजिसन हो, उहाँसँग स्रोत पनि छ, भनेको मतलब औषधि पनि छ र उहाँलाई सिकाइदिने ज्ञान गुणका सबै कुरा उहाँसँग छ। अब क्वेसन के भन्दा चाहिँ उहाँलाई चाहिँ अब मानौँ अलरेडी प्रब्लम कहाँ दिन भइदिँदो रहेछ भन्दा चाहिँ यदि अलरेडी उहाँले सबै प्रब्लमहरूको लिस्टहरू गरिसक्नु भएको छ भने त्यतातिर जान्छन्। यदि उहाँले चाहिँ प्रब्लमै देखेन भने चाहिँ मान्छे नागरिकमा तहमा जानु पर्यो, नागरिकहरूले चाहिँ प्रश्न दिइदिनु पर्यो, तपाईँ यहाँनिर चाहिँ गर्नुपर्ने काम छ, यो कार्यालयमा भ्रष्टाचार छ, अहिले हामी सबभन्दा बढी भ्रष्टाचारकै कुरा गरिरहेछ भने सबै नागरिकले गर्नै पर्ने भूमिका के भन्दा कुन कुन ठाउँमा कहाँनिर के के भ्रष्टाचार भइरहेको छ, त्यसको करेन्ट सिचुएसन के हो, कसले गरेको छ, त्यसको छानबिन गर्नको लागि चाहिँ समस्या पुर्याइदिने। भनेको मतलब त्यो पैसा तिरेर हुन्छ कि नतिरेर हुन्छ कि मेल गरेर हुन्छ कि डाइरेक्ट हुन्छ कि जसरी हुन्छ पनि त्यो प्रब्लम चाहिँ सुनाइदिनु पऱ्यो। It's like हस्पिटलमा डक्टर बसेको छ, तपाईँ पैसा तिरेर हुन्छ कि तिर्न लगाएर हुन्छ कि कोही मान्छे चाहिँ नराम्रो छ भने उसलाई समातेर लिएर आइदिए हुन्छ कि के गरी हुन्छ, त्यसरी पुर्याइदिने। It's like म चाहिँ त्यसरी देखिरहेको छु कि हाम्रो देश बिरामी छ, के रोग लागेको छ? भ्रष्टाचारको रोग लागेको छ हो। भ्रष्टाचारी
क्यान्सर भएछ, क्यान्सर, भ्रष्टाचारको क्यान्सर लागेछ,
ल ओके ठिकै छ, त्यही भनौँ होइन, त्यही शब्द जे भए पनि भयो। तर के बुझौँ भन्दा चाहिँ रोग लागेको छ प्रष्टै छ हो। र भ्रष्टाचारी भन्ने चाहिँ एकजना मान्छे होइन कि हामी सबैभित्र त्यो भ्रष्टाचारको जड छ, त्यो भन्ने चाहिँ लोभ छ हामीसँग। अस्ति तपाईँको उदाहरण देख्यो, त्यही देखियो कि हामीले चाहिँ कस्तो भयो भन्दा चाहिँ अर्कालाई भ्रष्टाचारी भन्यौँ तर आफूभित्रको भ्रष्टाचार देखेनौँ कि मौका मिल्दा त आफू पनि भ्रष्टाचार गर्दो रहेछ नि त होइन, चोरी गर्दो रहेछ नि त होइन।
गएर गएर चोरिदिइहाल्ने, आगो लगाइदिइहाल्ने।
सो भने चाहिँ त्यो दृष्टिकोणमा जानु भएन कि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।